दर्शकबिन, रवि लामिछानेलाई जेलबाट छुटाउन अहिलेकी प्रधानमन्त्री सुशीला कार्की सकारात्मक भएको बताइएको छ। विगतमा पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जेल हालेको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएको अहिलेकी प्रधानमन्त्री कार्की रविलाई जेलबाट छुटाउन सकारात्मक भएकी हुन्। बुझिअनुसार अहिलेकी नवनियुक्त महान्यायाधिवक्ता पनि रविलाई वैधानिक रूपमै जेलबाट छुटाउन सकारात्मक बनेकी छिन्। तर अब रविलाई कसरी कुन प्रक्रियाबाट छुटाउने भन्नेमा भने अन्योल कायमै रहेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधका आधारमा रविलाई जेल हालेको भनिएको थियो। रासोपाले पनि त्यही कुरालाई राजनीतिक नारा बनाएको थियो। तर अहिले परिस्थिति बदलिएको छ। अहिले राजनीतिक दलको सरकार ढलेर नागरिक सरकार बनेको छ। त्यसैले यदि रविलाई राजनीतिक प्रतिशोधको आधारमा मात्रै त्यति बेलाको सरकारले मुद्दा चलाएको भए अहिलेको सरकारले मुद्दा फिर्ता लिनुपर्छ। यदि अहिलेको सरकारले मुद्दा फिर्ता लिएन भने रविलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा जेल हालेको पुष्टि हुँदैन। त्यसैले रविको जेल मुक्ति मात्रै होइन, रासोपाको राजनीतिक सफलताको लागि पनि सरकारले रवि विरुद्धको मुद्दा फिर्ता लिनुपर्छ। रवि जेलमुक्त हुने अर्को आधार भनेको अदालतले नै उनलाई सफाई दिनुपर्छ। तर यसअघि आफ्नो भागको बिगो तिरेर धरौटीमा छाड्न समेत नमानेको अदालतले नयाँ सरकार आउने बित्तिकै फटाफट उनको पक्षमा फैसला गर्ने सम्भावना एकदमै कम हुन्छ। हुन त अहिले रवि लामिछाने जेलमा हुनुपरेको सरकार वा कुनै सहकारी पीडितको उजुरीका कारण भने होइन। रवि आफैले धरौटी रकम धेरै भयो भनेर उच्च अदालतमा रिट नहालेको भए अहिले रवि बाहिरै हुने थिए। तर बढी बाटो भएर अदालतमा मुद्दा हाल्दा त्यसको ब्याकफायर भएर रवि अहिले जेलमै बसिरहनु परेको छ। र रवि लामिछानेको जेल बसाइलाई नै राजनीतिको मूल नारा बनाइरहेको रासोपा पनि यति बेला अति अप्ठ्यारोमा परेको छ। अब रविले अदालतबाट सफाई पाए भने मात्रै रविको पक्षमा पहिला जसरी माहौल बन्न सक्छ, किनकि यसरी उनी जेलबाट निस्कँदा आएको प्रतिक्रियाले त्यही संकेत गर्छ। र अब रासोपाले साँच्चीकै राजनीति गर्ने हो भने कुनै व्यक्तिको गुण वा दोषको फेरो समातेर भन्दा पनि कुविचार र नीतिलाई केन्द्रमा राख्न सक्नुपर्छ। भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी आन्दोलनलाई लिएर अनेक थरी अड्कलबाजी हुन थालेका छन् र झनपछि झन उक्त आन्दोलन पछाडिका रहस्यहरू भने खुलिरहेका छन्। मुख्य कुरा त त्यो आन्दोलन जेनजीले नै गरेको थियो कि अरू कसैले भन्ने समेत शङ्का उत्पन्न हुन थालेको छ। वास्तविक जेनजीले आफूहरूको आन्दोलन सकिएको घोषणा गरेपछि नै 23 गतेको आन्दोलन उग्र भएको भनिएको छ र यतिसम्म कि 23 गते संसद भवन छिर्न खोज्दा गोली चलाउनेहरू को थिए भन्नेमा समेत अन्योल बढेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै उक्त दिन प्रहरीले नचलाएको गोली लागेर प्रदर्शनकारीको मृत्यु भएको बताएका छन्। यदि ओलीले भनेको कुरा सत्य हो भने त्यो दिन कसले गोली चलाएको थियो त? कतिपयले भाडामा साप सुटर ल्याएर अन्धाधुन्द गोली चलाएको समेत अनुमान गरिरहेका छन्। यससँगै आन्दोलनमा देखिएका केही कालो नकाबधारी मान्छेका व्यवहार पनि शङ्कास्पद देखिएका छन्। जे होस्, अस्वाभाविक बनेको उक्त आन्दोलनपछि सरकार ढल्यो, नेताहरूको भागाभाग भयो, देशमा नयाँ सरकार बन्यो। नयाँ सरकार बनेपछि झन अरू रहस्यहरू बढिरहेका छन्। बुझिअनुसार प्रधानमन्त्री सुशीला कार्कीको किचनमै पुगेर विदेशी परियोजनाका केही प्रतिनिधिहरूले विज्ञका रूपमा नियुक्ति खान खोजेका छन् र उनीहरूलाई नियुक्ति दिएर एउटा विज्ञ टिम बनाएर सरकार तयार भएको छ। मन्त्री परिषद कार्यालयमै रहने गरी बन्न लागेको उक्त टिमको नेतृत्व अजय भद्र खनालले गर्नेछन्। The Himalayan टाइम्सका पूर्व सम्पादक खनालले लामो समयदेखि अमेरिकी सहायताबाट सञ्चालित the Asia foundation तथा अमेरिकी स्वार्थका लागि परियोजनाहरूमा काम गरिरहेका छन्। विभिन्न अनुसन्धान संस्थाका काम गरेर अमेरिकीहरूलाई रिपोर्ट पठाउने आरोप लागेका तिनै व्यक्ति अब प्रधानमन्त्रीको टिममा बसेर सूचना सङ्कलन गर्नेछन्। यससँगै सुशीला प्रधानमन्त्री भएसँगै दलाई लामा समर्थक किन उत्साहित भए भन्ने पनि पेचिलो बनेको छ। प्रधानमन्त्रीको विज्ञ टोलीमा अमेरिका नै पढेर आएका गोविन्द नारायण तिमल्सिना पनि रहनेछन्। तिमल्सिना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुन्। विवेकशील नेपाली पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा यो फाउन्डेसन स्थापना गरिएको थियो। उनले विभिन्न राजनीतिक र सामाजिक अभियन्ताहरूको रूपमा उज्जवल थापासँग सहकार्य पनि गरेका थिए। थापाको भने कोरोना महामारीको बेला निधन भएको थियो। थापाले नेपालमा वैकल्पिक राजनीतिको अभियानको थालनी समेत गरेका थिए।
जेनजी आन्दोलनका घाइतेहरू सिंहदरबारको दक्षिण गेटमा धरना बसेका छन्। आन्दोलनको बलमा प्रधानमन्त्री भएकालाई आफ्नो माग राख्न छिर्न खोज्दा प्रवेश नदिएपछि उनीहरू गेटमै धरना दिएर बसेका हुन्। आलो घाउ बोकेका घाइतेहरू अस्पतालको रिपोर्टसहित सिंहदरबार गेट पुगेका थिए। केही बैशाखीको सहारामा समेत रहेका छन्। जेनजी आन्दोलनमा देखिएका केही शंकास्पद व्यक्तिबारे अहिले जताततै चर्चा हुन थालेको छ र तिनीहरू को हुन् भन्नेमा धेरैको चासो देखिएको छ। नकाबसँगै भाइजर समेत लगाएका उनीहरूले सञ्चार सेट समेत बोकेका देखिन्छन्। झट्ट हेर्दा सुटर जस्ता देखिने उनीहरू हामी नेपाली नामक एनजीओका प्रतिनिधिहरूसँगै देखिएका छन् र कतिपयले उनीहरू हामी नेपालीकै क्राउड म्यानेजमेन्ट भोलिन्टियर भएको समेत बताइरहेका छन्। हामी नेपालीको नेतृत्वकर्ता सुदन गुरुङ हुन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारको तयारी गरेकी छिन्। बुझिअनुसार शिक्षा मन्त्रीका लागि प्रधानमन्त्रीले गरेको प्रस्तावलाई वैज्ञानिक महावीर पुनले स्वीकारेका छन्। त्यस्तै सञ्चार मन्त्रीमा भने जगदीश खरेल र पर्यटन मन्त्रीमा क्याप्टेन विजय लामालाई नियुक्ति गर्ने सम्भावना प्रबल रहेको छ। प्रधानमन्त्री कार्कीले स्वास्थ्य मन्त्री भने अझै भेटाउन सकेकी छैनन्। उनले नेत्रविज्ञ सन्दुक रुइत र मुटुविज्ञ भगवान कोइरालालाई स्वास्थ्य मन्त्रीका लागि प्रस्ताव गरेकी थिइन्, तर उनीहरूले उक्त प्रस्ताव अस्वीकार गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाल ल्याउने तयारी गरेका छन्। आफूलाई हटाएर नियुक्त भएका हितेन्द्र देव साकेलाई उनले बदलिएको अवस्था बुझेर आफै बाटो लाग्न सन्देश पठाइसकेका छन्। हितेन्द्रले नमाने जबरजस्त हटाउन भए पनि सिलवाललाई ल्याउने तयारी भएको बुझिएको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 गुम्बाका स्थानीय बासिन्दा सिलवाल 2051 सालमा प्राधिकरणमा पाँचौं तहबाट सेवा प्रवेश गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पूर्व नेत्री सुमना श्रेष्ठले जेनजी आन्दोलनले राजनीतिक दलहरूलाई सुधारको बाटोमा ल्याउन दबाब दिएको भन्दै तत्काल कार्यान्वयन गर्न सकिने सुधारका सुझाव प्रस्तुत गरेकी छन्। उनले राजनीतिक नियुक्ति र कर्मचारी संगठन खारेज हुनुपर्ने सुझाव प्रस्तुत गरेकी हुन्। उनले केही दिनअघि मात्रै रासोपा छाडेकी छन्। गायिका एलिना चौहानले आफ्नो नामबाट पैसा ठगी भइरहेको जानकारी गराएकी छिन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै ठगीबाट बच्न आग्रह गरेकी हुन्। उनले आफ्नो नाम प्रयोग गर्ने व्यक्तिलाई ब्लक र रिपोर्ट गर्न समेत आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, मेरो फेसबुक आईडी प्रयोग गरेर केही व्यक्तिहरूले पैसा उठाउने काम गरिरहेका छन् भन्ने जानकारी पाएको छु। सबैलाई अनुरोध छ, सावधान रहनुहोस्, त्यस्ता ठगहरूलाई पैसा नदिनुहोस्। उनले आफ्नो कुनै आईडी वा नाम प्रयोग गरेर सम्पर्कमा आए तुरुन्त ब्लक र रिपोर्ट गर्न समेत अनुरोध गरेकी छन्। काठमाडौँको गेस्ट हाउसमा एक युवती मृत भेटिएकी छिन्। काठमाडौँ महानगरपालिका 28 स्थित न्यू मनोकामना गेस्ट हाउसको कोठा नम्बर 202 मा युवती मृत भेटिएकी हुन्। मृत भेटिनेमा कास्कीको पोखरा घर भएकी 22 वर्षीया मनसरा राणा रहेकी छन्। उनी शनिबार राति मृत अवस्थामा भेटिएकी हुन्। उनको मृत्युको कारण भने खुल्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विशेष महाधिवेशनको प्रस्ताव गरेका छन्। आइतबार जारी पार्टी पदाधिकारी बैठकमा एक घण्टा सम्बोधन गरेका उनले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका हुन्। पदाधिकारी बैठकले प्रचण्डको प्रस्ताव अनुसार निर्णय गरेर केन्द्रीय समितिमा पठाउनेछ। केन्द्रीय समितिले तलदेखि माथिसम्मका सबै तहका पदाधिकारी तथा समिति भङ्ग भएपछि महाधिवेशन आयोजक समिति बन्नेछ। प्रचण्डले अबको एक हप्ताभित्र केन्द्रीय समितिको आकस्मिक बैठक बोलाउने प्रस्ताव पनि राखेका छन्। जेनजी आन्दोलनमा शंकास्पद भूमिका सहित नकाबमा देखिएका एक युवकको पहिचान खुलेको छ। कमब्याक ड्रेसमा सञ्चार सेटसहित देखिएका ती नकाबधारी व्यक्ति हामी नेपाली नामक एनजीओकै एक सदस्य भएको खुलेको हो। हामी नेपालका नेता सुदन गुरुङका अनुसार ती शंकास्पद मानिस जेनिस महर्जन हुन् र उनी हामी नेपालकै सदस्य हुन् भनेका छन्। एकताका बालेनप्रति औधी सकारात्मक देखिने धरानका मेयर हर्क साम्पाङ अचेल रवि लामिछानेप्रति नरम देखिन थालेका छन्। काठमाडौँका मेयर बालेनले अहिलेको सरकारमा मन्त्री समेत सिफारिस नगरेपछि उनी नराम्ररी चिडिएका हुन्। त्यसपछि रविप्रति सहानुभूति देखाउन थालेका साम्पाङले आफ्नो फेसबुक वालमा समेत अब छिट्टै रवि छुट्ने भनेर लेखे। साम्पाङको पोस्टले कतिपय रासोपा कार्यकर्तालाई हौसाएको छ।